ड्राइभिङ लाइसेन्समा फोन नम्बर र अरू डेटा कसरी अपडेट गर्ने भनेर यो भिडियोमा देखाउँछु। सर्वप्रथम गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ, ड्राइभिङ लाइसेन्स न्यू सिस्टम भनेर सर्च गर्नुभयो भने हाम्रो यहाँ आर्टिकल्स पनि देख्न सक्नुहुन्छ। आर्टिकल पनि डिजिटल सोल्युसन नेपाल लेखेको। यहाँनिर चाहिँ हामीले कुन वेबसाइटको लागि के भनेर पनि राखेको छौँ, प्लस यहाँनिर तपाईँको ड्राइभिङ लाइसेन्सको चेकलिस्टको पिडिएफ पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अब तपाईँ कुन प्रदेशबाट बिलङ गर्नुहुन्छ त्यो प्रदेश अनुसार जानु पर्यो। हामी गण्डकीको गर्दैछु भनिसकेपछि म गण्डकीबाट ट्राई गर्छु। ओके, अब गण्डकीबाट ट्राई गरिसकेपछि इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्समा जानु पऱ्यो। म नम्बर अपडेट गर्नको लागि ड्राइभिङ लाइसेन्स डिटेलमा जान्छु र यहाँनिर मेरो नाम हान्छु। मेरो लाइसेन्सको नयाँ फर्मेट अनुसार हो, सो मेरो लाइसेन्स नम्बर हान्छु मैले 0107। मेरो लाइसेन्स नम्बर हान्छु मैले विक्रम सम्मतमा होइन, एडीमा मेरो मिति हान्छु, जन्म मिति। अब मैले सबमिट गरेँ। सबमिट गरिसकेपछि यसले मेरो ड्राइभिङ लाइसेन्समा लिङ्क भएको नम्बर यहाँ देखाउँछ, लास्टमा 465 भएको। तर अब यो नम्बर त छैन मसँग, रङ नम्बर हो। सो अब मैले के गर्छु त भन्दाखेरि is this the wrong number भनेको छ, मैले अपडेट मोबाइल नम्बरमा क्लिक गर्छु। अपडेट मोबाइल नम्बरमा क्लिक गरिसकेपछि अब रबिन सरले आफ्नो मोबाइल नम्बर हान्नुभयो, यहाँ लास्टमा 66 भएको मोबाइल नम्बर छ उहाँको। अब यस्तो गर्नुभयो, त्यहाँपछि अपडेट गर्नुभयो। अपडेट गरिसकेपछि उहाँको मोबाइलमा ओटिपी जान्छ, 210121। यही छ, सबैले इस्यु छ भने यो वेबसाइटमा यस्तै छ क्या, 210121। अब यहाँ इन्भ्यालिड टोकन भने पनि यसको के हुन्छ त, यसले काम गरे हुन्छ कि, मैले धेरै ठाउँमा देखेँ होइन। अब यहाँनिर चाहिँ अब यस्तो भयो, गयो फेरि सबै ब्ल्याक पेज भयो, ब्ल्याङ्क भयो। फेरि हामी वेबसाइटलाई रिलोड गरौँ। अब यहाँनिर जाउँ, लाइसेन्स डिटेल्समा जाउँ। अब यहाँनिर के गरौँ त भन्दाखेरि फेरि हामीले हाम्रो डेटा हानौँ, नम्बर अपडेट भयो कि भएन भनेर हेर्नु पऱ्यो नि त। फेरि अब मेरो लाइसेन्स नम्बर पनि हानेँ मैले, ओके। त्यहाँपछि मेरो जन्ममिति हानेँ, सबै इन्ट्री गरिसकेपछि मैले सबमिट गर्छु। सबमिट गर्दाखेरि मेरो नम्बर चाहिँ अहिले अपडेट भइसकेको छ, 66 वाला नम्बर आयो। तपाईँले देख्नुभयो नि, 66 वाला नम्बर आयो। र मेरो चाहिँ के भयो त, यो ओटिपी पनि यही नै हो ओटिपी। अब मैले भेरिफाई ओटिपी गरेँ, त्यहाँपछि रबिन सरको लाइसेन्स देखियो। यसरी चाहिँ मैले नम्बर सजिलै यहाँनिर मेरो लाइसेन्स नम्बर पनि आयो, सजिलै मैले लाइसेन्स चाहिँ अपडेट गरेँ। हेर्नुहोस् म कति ह्यान्डसम छु होइन त। अर्को चिज पनि देखाउँछु मैले यहाँनिर। अब तपाईँलाई क्याटेगोरी गर्नु पऱ्यो, लाइसेन्सको कपी निकाल्नु पऱ्यो भने जे गर्नु पऱ्यो पनि यही अनुसार तपाईँले जान सक्नुहुन्छ। लाइसेन्स रिन्यू गर्नु पऱ्यो भने ल लाइसेन्स रिन्यू गर्ने टेक्निकमा जाउँ न त। ल लाइसेन्स रिन्यू गर्नु पऱ्यो 0107। मेरो लाइसेन्स रिन्यू गर्ने बेला त भएको छैन तर पनि है। अब हामी राष्ट्रिय परिचय पत्र नम्बर पनि हाने मैले, के भन्छ हेरौँ है। अब डेट अफ बर्थ पनि हानौँ, इङ्ग्लिस अनुसार हान्नु पऱ्यो। अब यहाँ मैले इमेल गरेँ है, इमेल एड गरेँ। यो license is not expired, you can request a renew यति after before 5 month of expiration date, 5 महिना अगाडि मात्र बल्ल मैले गर्न पाउँछु रिन्यूको लागि भनेर यसले भन्यो। भनिसकेपछि मैले रिन्यूको लागि चाहिँ गर्न पाइनँ। अरू मैले के गर्न पाउँछु त? अरू अब लाइसेन्सको कपी निकाल्ने कुरा नि भएन, रिट्रायल पनि मेरो छैन, अरू चाहिँ मैले यहाँनिर केही गर्न सकिनँ। मैले लाइसेन्स डिटेलबाट गएर के गरेँ त, मेरो लाइसेन्स चाहिँ को नम्बर चाहिँ चेन्ज गरेँ मैले। ओके, यसरी तपाईँले नम्बर चेन्ज गर्न सक्नुहुन्छ। यो भिडियो सबैलाई सेयर गर्नु होला। यस्तो राम्रो इन्फर्मेसन दिँदाखेरि पनि सेयर गर्नु भएन भने मैले भिडियो बनाउँदिनँ। Thank you, नमस्ते।